बिना रानीको जीवन पानी बिनाको माछा जस्तै हुनुका साथै कर्मी मौरीको कल्पना पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि भाले मौरी सबैभन्दा ठुलो हो।
सबैभन्दा ठुलो हो।
ल सबैले प्रस्तुति सकौँ अनि त्यसपछि थप घट केही हुनसक्छ भन्नेमा गर्न सकिन्छ।
भाले मौरी समूहले राम्रोसँग
ए प्रकाश हजुर
ठुलो हो।
अगाडि आएर बुझाइदिनु भएकोमा धन्यवाद। र अब हाम्रो समूह रानी मौरी समूहबाट
रानी मौरी
अहिले परेन पानी फेरि
अगाडि आएर आफ्नो प्रस्तुति वीरबहादुर रोकाज्यूलाई अगाडि
वीरबहादुर रोकान।
ल म भनिहाल्छु, फोन गरेर भन्छु कि
आइदिन अनुरोध गर्दछु।
ल सबैजना साथीभाइहरू नमस्कार। हाम्रो भवनाथ देवकोटा सरलाई पनि नमस्कार, विजय सरलाई पनि नमस्कार। हामीलाई एउटा चाहिँ होमवर्क जस्तै क्लासमा आइसकेपछि एउटा होमवर्क विजय सरले हामीलाई सुम्पिनु भयो, को भन्दा को कम शीर्षकमा। हामी रानी मौरीको समूह, रानी मौरी समूहको तर्फबाट चाहिँ एउटा चाहिँ हामीले लेखेर तयार पारेका छौँ। ल सबैजनाले ध्यान दिएर सुन्नु होला है त। म सिरियल वाइज भन्छु र डिफिनेसन पनि गर्छु के। भाले मौरी र कर्मी मौरी भन्दा रानी मौरी यस कारणले महत्त्वपूर्ण छ। बुँदा नम्बर 1 मा रानी मौरी गोलामा नभएको खण्डमा मौरीको सृष्टि नै सम्भव छैन। अस्ति एकजना हाम्रो लोकबहादुर सरलाई हामीले बिच पाते भनेर पनि गिजाइयो। रानी मौरी गोलामा नभएको खण्डमा मौरीको सृष्टि नै सम्भव छैन। यदि रानी अकस्मात भनौँ न, हुन त अब यो हामीले सन्दर्भ त रानी मौरी भएकै कुरा गर्न पर्यो, नभएको खण्डमा बिचपाते हुन्छ, त्यो एउटा मजाको लागि भनियो। रानी मौरी यदि चाहिँ गोलामा भएन भने न कर्मी मौरीको जन्म हुन्छ न भाले मौरीको जन्म हुन्छ। भाले मौरी जन्माउन, कर्मी मौरी जन्माउन सबै रानीले नै तय गर्छिन्। यो त हामीले सबैले पढियो। रानीले यदि मैले भाले जन्माउन्न भने पनि पाउँछिन्, भनेपछि भालेको जन्म भयो त। यो चाहिँ कर्मी मौरी
अहिले हाम्रो फेरि भन्ने पालो आउँछ कि लास्ट टाइम।
यो भयो। यसै अर्थमा पनि कर्मी मौरी र भाले मौरीमा पनि रानी अरूभन्दा धेरै राम्री हुन्छन् र आकारमा पनि ठुली हुन्छन्। भाले मौरी कालो न कालो हुन्छ, के राम्रो हुन्छ रे? भाले मौरीको अनुहारै हुँदैन क्या, रिष्टपुष्ट भनेर तिनीहरूको मुडो भएर मात्रै हुन्छ त, मुडो भएर हुन्न नि। राम्रो पनि त चाहियो एउटा, न अनुहार हुन्छ न अनुहार न दनुहार हुन्छ भाले मौरी। कर्मी मौरी नै कैलो न कैलो हुन्छ। रानी चिटिक्क परेकी चिल्ली कोटिली हल्का खैरो खैरो बनकी हुन्छ, पछि चाहिँ राम्री हुँदै जान्छ, राम्रै हुन्छ अनि अरूभन्दा ठुली पनि हुन्छ। यो भन्न खोजेको है त। अब अर्को मौरी गोलामा रानीको निर्देशन जस्तै देशमा राजाको शासनभन्दा कडा हुन्छ, त्यसैले त्यहाँ मृत्युदण्डको समेत नियम हुन्छ। यो कसैलाई थाहा छ कि छैन? मौरी गोलाभित्र मृत्युदण्डको नियम हुन्छ। मैले पढेको है फेरि यो। किन हुन्छ मृत्युदण्ड भने जस्तै हाम्रो अब वन जङ्गलमा त विभिन्न किसिमका फुलहरू फुलेका हुन्छन्, कहिलेकाहीँ बिचमा गएर आउँछ के मौरी, कर्मी मौरी बिचमा गएर आउँदाखेरि कहिलेकाहीँ अब घारमा आइपुग्यो भने उसले विष सेवन गरेको छ भने रक्सी लाए जस्तो ढुलमुलिएर आउँछ। आएको बखतमा चाहिँ सबैजनाले त च्यातेर मारिदिएको रेकर्डहरू पनि छ, हामीले पनि देख्छौँ कहिलेकाहीँ। त्यो भनेको मृत्युदण्डको सजाय हुन्छ त्यसमा। त्यो चाहिँ रानीले निर्देशन गर्छिन् भनिएको छ है, यसैले रानी ठुली छन् सबैभन्दा। अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने एउटा मौरी गोलामा एउटै मात्र रानी हुन्छन्, यो सबैलाई थाहा छ होइन, त्यही पनि अरू अरू भन्दैछु। तिनै रानीको मात्र शासन चल्छ, त्यहाँ भएका कर्मी मौरी अनि भाले मौरीले उनीहरूको मात्र नियम नीति नियम मान्नुपर्छ। रानीले मान्छ नि कर्मी होइन, मान्दैन। रानीले यसो गर उसो गर भने चरणमा जानु पर्यो, अब के के दुनियाँ अब कति काम छ कर्मीको, कर्मीको सम्पूर्ण काम रानीले नै तय गर्ने हो, भालेलाई पनि त्यही हो। सबैभन्दा ठुलो कुरा त कर्मी मौरी र भाले मौरी भन्दा धेरै समय बाँच्छिन्, 4 वर्षसम्म बाँच्छिन् भनियो नि। अब भालेको जम्मा 3 महिना हुन्छ, कर्मीको 45 दिन हुन्छ। तिमीहरू के फुटानी गर्ने?
हामीले त त्यस्ता कन्नी कति जन्माउँछन्, भाले कति जन्माउँछन्, कति आउँछन् कति जान्छन्। त्यसैले रानी ठुलो छ है। त्यसैले भाले मौरी र कर्मी मौरी उनको जीवनकालमा कति आउँछन् जान्छन् जाउँछन्, यसै कारणले रानी सबैभन्दा अग्र स्थानमा छन्। ल यति भन्दै मेरो यो डेफिनेसन सकिएको घोषणा गर्दछु।
रानी मौरी तर्फबाट नि राम्रो प्रस्तुति दिएर गइसक्नुभयो। अब हाम्रो अन्तिममा चाहिँ कर्मी मौरी समूहबाट
है
पुष्पराज
पुष्पराजलाई लयौँ न।
पुष्पराजज्यूलाई अगाडि आएर आफ्नो प्रस्तुति गरिदिन अनुरोध गर्दछु।
है, यहाँबाट कर्मी टोलीले तैनात अवस्थामा गर्ने है, अहिले आएर आक्रमण गर्न जानुपर्छ है।
टेक्निकल्ली कम्पिटेन्ट गर्नु।
सबैलाई नमस्कार। हाम्रो चौथो दिनको बसाइ आज हामी समूह बाँडिएका छौँ। पहिला त यहाँ हामीलाई तालिम दिन आउनुहुने कठिनी मौरी किट चाहिँ काम गरेका प्रमुख सर, हाम्रो विजय सर, म्याम र सम्पूर्ण यो हलमा केही सिक्नु भनेर मौरी व्यवसाय गरेर किसानको स्तर अलिकति बढाउन सकिन्छ कि, विदेशतिर भाग्ने साथीहरूलाई रोक्न सकिन्छ कि, हामी पनि जानु पर्दैन कि भनेर यो दिन 5 दिनको समय दिनु भनेको धेरै ठुलो हुन्छ। त्यत्रो समय आफ्ना घरमा भएका सबै चिज छोडेर एकजना साथीले भन्नुभएको थियो 30वटा घार मौरी गए, कहिले कहिले राति 1 बजीतिर गएर भैँसी दिनुपर्ने हुन्छ। यस्तो सबै महत्त्वपूर्ण समय दिएर हामी यहाँ आएका छौँ। सबैलाई यहाँ आएर कमसेकम कृषि पेसा अपनाउनुपर्छ र राष्ट्रलाई आफ्नै आर्थिक रूपबाट नै आत्मनिर्भर बनाउनुपर्छ भन्ने चाहिँ सोचका साथ यहाँ आउनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट कर्मीहरूको समूह विभाजन भएको छ कि यहाँ यो एउटै समूह हो, तर पनि विभाजित समूहको तर्फबाट सबैलाई फेरि नमस्कार गरेँ। हुन त जुन विधामा म बोल्ने मेरो भाग परेको छ, भाग परेको मात्रै हो, सबै महत्त्वपूर्ण छ। भाग परेको हुनाले पहिला त आफ्नो भाग तत्काल्नु पर्यो नि त। त्यसो भएको हुनाले हामीले चाहिँ हाम्रो समूहबाट यो करिमौरी गोलामा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मौरी हो भनेर केही कुराहरू लेखेका छौँ। जस्तो छ त्यही पढेर त्यसको चाहिँ व्याख्या पनि गर्नेछु। करिमौरी समूह भाले मौरी र रानी मौरी भन्दा तल लेखिएका विधाहरूले करिमौरी धेरै महत्त्वपूर्ण छ। यहाँ म विधाहरू भन्न जान्छु। करिमौरीले नै मौरी गोलाका धेरै जसो कार्यहरू गर्ने, पराग, फुल, रस, पानी कार्य ल्याउने कामहरू गर्दछ। धेरै जसो गोलाका धेरै जसो कामहरू, एक दुईटा काम छोडेर सबै काम करिमौरीले गर्छ। यदि करिमौरी नभयो भने गोलाको केही पनि काम हुँदैन। त्यसले गर्दा पनि करिमौरी गोलाको लागि आफैमा अत्यन्तै नाम सुन्दै नै चाहिँ त्यस्तो छ, कर्मी काम नगरी त केही पनि हुँदैन नि। कुनै पनि किताबहरू लेखिएका छन्, सिद्धान्तहरू बनेका छन्, तर ती व्यवहारमा पुगेनन् भने केही पनि हुँदैन। त्यसले गर्दा यो प्र्याक्टिकल रूपबाट आफैमा लेबरियस बीज हो करिमौरी हो। त्यसले गर्दा गोलामा सबैभन्दा महत्त्वपूर्ण भूमिका उसको नै हुन्छ। 2 नम्बर कुरा, करिमौरीले नै भाले मौरी र रानी मौरीलाई समेत हुर्काउने, खाना खुवाउने कार्य गर्दछ, जस कारणले करिमौरी अन्य मौरीभन्दा सर्वश्रेष्ठ मौरी हो। सबैलाई थाहा छ, मौरी भएका र नभएका साथीहरू पनि चौथो दिनसम्म मौरीको विषय बुझिसके, हामीलाई थाहा छ। करिमौरीले नखुवाउने हो भने
न त भाले बस्छ न त रानी।
प्युपा लार्भा उमेर हुँदै जाँदा माथि र अनि रानी र भाले बच्नै सक्दैन। अब कसरी मैले अरूलाई ठुलो भन्ने होइन, करिमौरी नै ठुलो भयो। अर्को कुरा, करिमौरीले नै शत्रुहरूबाट गोला सुरक्षित गर्न आफ्नो घारको प्रवेशद्वारमा बसी आएका शत्रुहरूसँग लड्दा ज्यानै गयो भने पनि गोलाभित्र आक्रमण हुन नदिन ठुलो लडाइँ लडी सबैलाई सुरक्षित गर्छ। यसकारण पनि करिमौरी गोलाको सर्वोत्कृष्ट मौरी हो। तपाईँलाई थाहा छ, सुरक्षाको क्रममा आफू बाहिर बस्छ
कर्मीले पनि सपोर्ट के अरे रानीले पनि सपोर्ट गरेको यहाँ त गुरुले पनि।
होइन, आफू बस्छ र बाहिर ती भित्र नपसार्नको लागि आफ्नो ज्यानै गयो पनि डल्लिएर कसरी लड्दैन, हिजो लडेको थियो।
त्यस्तो ज्यानै जाने खालको प्राणघातक चाहिँ लडाइँ लडेर पनि आफ्नो गोलालाई सुरक्षित गर्छ। सायद हामीले।